यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित प्रमुख अतिथि आदरणीय पार्टीका महासचिवज्यू, उपमहासचिवज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, पार्टी केन्द्रीय निकायका सदस्यज्यूहरू, पार्टी केन्द्रीय परिषदका सदस्यज्यूहरू, विभिन्न पार्टी सङ्गठन हाम्रो प्रदेश कमिटीका उपाध्यक्ष लगायत पदाधिकारी र सम्पूर्ण सदस्यज्यूहरू र हाम्रो गैर भौगोलिक प्रदेश अन्तर्गत बनेका जिल्ला पार्टी कमिटीका अध्यक्षज्यूहरू, विभिन्न यस कार्यक्रममा उपस्थित आदरणीय महानुभावहरू, सबैमा गैर भौगोलिक प्रदेशको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हामी लगातार हाम्रो प्रदेशका जिल्लाहरू एकता समायोजनको प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ। हामीले अगाडि नै 1, 2, 3, 4 र मजदुर विशेष जिल्ला कमिटी घोषणा गरिसकेका छौँ, यो यहाँहरूलाई सर्वविदितै छ। आज हामी 5 नम्बर प्रदेश, 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेश लगातारमा हामी 5, 6, 7 र बौद्धिक पेसाकर्मीहरूसँग रहेको एउटा जिल्ला कमिटी, त्यसरी हामी 4वटा जिल्ला कमिटी समायोजन प्रक्रियामा अगाडि बढिरहेका छौँ। हामीले कैयौँ ठाउँमा विभिन्न विभिन्न फरक ढङ्गले हामीले कार्यक्रमहरू गर्दै गइरहेका छौँ। कहीँ एउटा मात्रै जिल्ला गऱ्यौँ, कतै दुईवटा तिनवटा जिल्ला गऱ्यौँ। आज हामीले तिनवटा चारवटा जिल्लालाई हामीले एकै ठाउँमा समायोजन गर्ने सोच बनाएको छौँ। हाम्रो कार्यविधि, अहिले बनेको विश्व अभियान, यी सबै चिजले हामीलाई समय सीमा तोकिरहेको छ। त्यो समय सीमाभित्रै हामीले कार्यक्रम सक्ने उद्देश्यका साथ यो महिनाभरिमा जिल्ला कमिटीका समायोजनहरू सकौँ भन्ने उद्देश्यका साथ हामीले आज चाहिँ तिनवटा जिल्ला कमिटी एकै ठाउँमा हामीले घोषणा गर्न गइरहेका छौँ। त्यसो हुँदा मैले यहाँलाई सङ्केत गर्न खोजेको कुरा, केही साथीहरू विभिन्न कारणवश बाहिर गइराख्नु भएको, अब अहिले यहाँ हामीसँग बौद्धिक पेसाकर्मीको अध्यक्ष नै आइपुग्नु भएको छ जस्तो लाग्छ मलाई। हामीले जो बनाउनु भनेको थियौँ उहाँ त्यही प्रक्रिया अन्तर्गत अहिले निर्वाचनहरू भइरहेको छ, यस्तोमा गइराख्नु भएको छ। यो समायोजन प्रक्रिया भएको हुँदा हामीले यसलाई सहज ढङ्गमा लिनेछौँ। केही साथीहरू जो उपस्थित हुनुभएको छैन उहाँहरू फेरि उपस्थित भएर कमिटीमा रहेर जिम्मेवार साथीहरू कोही अब डोल्पा उता मुगुतिर माथिल्लो बेल्टमा जानुभएका साथीहरू त्यहाँ हिमपातको कारण कोही आइपुग्न सक्नुभएको छैन। यी विविध कारणले हामीले जतिजना बोलाउँछौँ, जति रहने हो सबै साथीहरू नआउन सक्नुहुन्छ। तर हामीले प्रकृतिको हिसाबले पार्टीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, आगामी दिनमा त्यहाँ पार्टी सञ्चालन गर्न हामीले कसरी गर्न सकिन्छ भन्ने सरसल्लाह गरेर नै हामीले कमिटीहरू बनाएका छौँ। अब हामी एकैचोटि सबैलाई गर्दा असजिलो हुन्छ होला। म सभापति सामु, सभाध्यक्ष सामु अनुमति चाहन्छु। मैले पहिलोपटक दुईवटा जिल्ला कमिटीलाई चाहिँ समायोजनको लागि म अगाडि बोलाउने छु। आदरणीय अतिथिज्यूहरू, प्रमुख अतिथि लगायत अतिथिज्यूहरूले मैले कुरा गर्दा गर्दै आइपुग्नुभयो, साथीहरू केही आउँदै पनि हुनुहुन्छ। र अब व्यवस्थापनको साथीहरूलाई त्यहाँ कुर्सी नपुग्दाखेरि थप्न म अनुरोध गर्छु, केही साथीहरू आउँदै पनि हुनुहुन्छ। र अब म दुईवटा जिल्ला कमिटी, पहिलो चरणमा अब 5 नम्बर जिल्ला कमिटीहरूलाई
अबिर लगाइदिनु हुन अनुरोध गर्दछु। कृपया साथीहरूले ताली बजाइदिनु होला। कार्यक्रम सुरु हुँदै गर्दा हाम्रो कार्यक्रममा पार्टी केन्द्रीय सदस्य आदरणीय छन्द पन्थी उपस्थित हुनुभएको छ। उहाँलाई पनि अधिकृत रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो शपथ ग्रहणको कार्यक्रम रहेको छ। सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरूले शपथ ग्रहण पत्र आफ्नो हातमा प्राप्त गरिसकेपछि त्यसमा चाहिँ भर्नुपर्ने कुराहरू आफ्नो जिम्मेवारी भर्नुहोला, नाम लेख्नुहोला कृपया।
र आजको यो
उभिएर निम्न प्रतिज्ञा गर्दछु। म समुन्नत सङ्घीय समाजवादीलाई पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म देश, जनता र पार्टीप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक कसैमाथि पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ काम गर्नेछु। म पार्टी विधान, नीति र कार्यक्रमको सधैँ पालना र अनुसरण गर्नेछु। म निजी वा व्यक्तिगत स्वार्थबाट माथि उठेर स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। म देशमा विद्यमान सबै खाले शोषण, उत्पीडन र विभेदको अन्त्य, न्याय, समानता र स्वतन्त्रताका लागि लडिरहनेछु। समाजवादी पार्टी नेपाल जिन्दाबाद, जिन्दाबाद। आदरणीय शहीदहरू अमर रहून्, अमर रहून्। हस्त, धन्यवाद। जय मातृभूमि।
पार्टी जिल्ला अध्यक्षको रूपमा हुनुहुन्छ वीरेन्द्र ठाकुर सिराहा, उहाँलाई अगाडि लाइनमा आइदिनु हुन म अनुरोध गर्छु, वीरेन्द्र ठाकुर। त्यसै गरी उपाध्यक्षको रूपमा योगेन्द्र शाही, उहाँ डोटी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। त्यसै गरी प्रीति रमन उपाध्यक्षको रूपमा रौतहट, डाक्टर अशोक थापा कास्की उपाध्यक्षको रूपमा डाक्टर अशोक थापा कास्की। त्यसै गरी सचिवको रूपमा श्री ठाकुर अमगाई मकवानपुर, ठाकुर अमगाई। त्यसै गरी सहसचिवको रूपमा श्री जनार्दन गिरी, जनार्दन गिरी अघि उहाँ आउनुभएको थियो, उहाँको बुवा बिरामी भएर हस्पिटल जानुपर्ने भनेर भन्नुभएको थियो, सायद उहाँ निस्किनु भयो जस्तो लाग्यो, जनार्दन गिरी। कोषाध्यक्षको रूपमा डाक्टर सविता यादव, डाक्टर सविता यादव सप्तरी, सप्तरी। म लगातार सदस्यहरूको नाम वाचन गर्नेछु। श्री सीमा विक सप्तरी। कुरा जानकारी गराउँछु, धन्यवाद।
धन्यवाद प्रदेश अध्यक्ष आदरणीय ईश्वर रिजाल जोशीज्यूलाई। र नामावली घोषणा भइसकेपछि सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरूलाई शपथ ग्रहण गराइदिनु हुनका लागि गैरभौगोलिक विशेष प्रदेश इन्चार्ज रेखा यादवज्यूले गर्नुहुनेछ।
सिटी म्याक्स भवन भन्नु, सिटी म्याक्स हजुर, यो ठ्याक्कै हाइवे भन्दा कति हो र बागबजारको एनसिसी ब्याङ्कको 2-3 घर यतापट्टि त्यो अपोजिट साइडमा छ है, नयाँ खुलिरहेको छ।
समाजवादी पार्टी गैरभौगोलिक प्रदेश अन्तर्गत 10वटा जिल्ला समितिहरू मध्ये आज 4वटा जिल्ला समितिहरूको समायोजन घोषणा कार्यक्रम अन्तर्गत बौद्धिक पेशाकर्मी विशेष जिल्ला समिति समायोजन घोषणा कार्यक्रम भइरहेको छ।
सबै प्रक्रियाहरूलाई पुरा गराएर जानुपर्छ, जहाँ अहिले पनि यो शासन सत्ता निष्पक्ष छैन, पूर्वाग्रही छ र त्यस कारणले भन्छौँ हामी यहाँ सुशासन छैन। सुशासनको लागि एकपक्षीय ढङ्गबाट सोचेर हुँदैन, न्याय समान हुनुपर्छ अनि मात्र जनताले त्यसको चाहिँ परिपालना गर्नेतिर सबैजना लाग्छन्। संसारका विकसित मुलुकहरूमा देखिएको छ यी अवस्थाहरू र यहाँ पनि यो अवस्था सिर्जना भइरहेको अवस्था छैन। यस कारणले अख्तियार दुरुपयोगलाई म यही मञ्चबाट भन्न चाहन्छु, भ्रष्टाचारी जोसुकै होस् त्यसमा कुनै बिना प्रभावमा, कसैको प्रभावमा नपरेर निष्पक्ष ढङ्गले कारवाही गरियोस्, कारवाही हुनुपर्छ। होइन भने अनुसन्धान आयोग पनि शङ्काको घेरामा पर्नेछ। यस्तै दिन नआओस् जुन भोलि अनुसन्धानमाथि अनुसन्धान सुरु हुनेछ।
सुभाष नेम्बाङ र के अरे तपाईँ परशुमान पुन लगायत एक्जाम्पल उनीहरूको होइन, उनीहरू उतैतिर लाग्नुभयो। भनेपछि राज्य सयौं वर्ष अगाडिदेखिको राज्य सत्ताको पहुँचभन्दा कोसौँ टाढा रहेका बाहुनहरू पनि हुनुहुन्छ, क्षेत्रीयहरू हुनुहुन्छ र जनजाति आदिवासी भएर पनि, खस भएर पनि नस्लीय शासकहरूकै पक्षमा पहिलादेखि रजगज गर्दै आएकाहरू त छन्। जस्तो नेपाली काङ्ग्रेसको महामन्त्री राजाको सल्लाहकार परशुनारायण चौधरी, डाक्टर केशरजङ रायमाझी, थुप्रै उदाहरणहरू दिन सकिन्छ। भनेपछि त हाम्रो स्थिति के हो त? यो मैले एक्जाम्पल सुनाइसकेपछि म यहाँहरूलाई के भन्छु भने यी पुरानै शासकहरूको अन्याय, अत्याचार, उत्पीडनको गर्भबाट मुक्ति आन्दोलन जन्मेको छ। त्यो मुक्ति आन्दोलनको अगुवाई गर्ने, नेतृत्व गर्ने भनेको समाजवादी पार्टी